राम्रो भइदिए सुविधा यही हो, अरू के चाहियो र?
धुलिखेल सूर्यविनायक सडक खण्डको यो स्तर उन्नतिको दृश्य देखाइरहँदाखेरि हामी यति बेला साँगामा रहेका छौँ। यो साँगा क्षेत्रमा चाहिँ अण्डरपास निर्माण लगभग सकिएको छ।
बालेन शाहले अब गर्न चाहिँ राम्रै गरेको छ अहिलेसम्म।
यहाँ रोकिया पनि बालेनले बनाइदिया भनेका छन्।
पछिल्लो समय अमेरिका तथा इरान युद्ध कम भइसकेपछि पेट्रोलियम पदार्थको मूल्य पनि घटेको छ भने ठेकदारले पनि अब काम धमाधम अगाडि बढाइरहेका छन्।
त्यही बालेनले राम्रो गर्छ भनेर यत्रो वर्ष अरूलाई दिया भोट उसैलाई दिएर प्रगति होला भनेर गरे हो।
यो दृश्यमा देख्न सक्नुहुन्छ यो काम लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। अहिले वर्तमान सरकार आइसकेपछि भने काम एकदमै द्रुत गतिमा पनि अगाडि बढेको हामीले देखिरहेका छौँ।
यसको म्याद चाहिँ यही 83 सालको फागुनसम्म छ, त्यतिमै सकाउनु पर्छ भनेर नै उहाँहरूले त्यही अनुसार सेड्युल पेस गर्नुभएको छ।
हजुर हजुर,
र माननीयज्यूहरूको र नयाँ सरकारको सबैको यसमा अलिकति चासो पनि छ र यही समयभित्र नै सकाउने भन्ने उद्देश्यको साथ अगाडि बढिरहेछौँ।
बालेन सरकारले चाहिँ राम्रो गरे देख्न पाइयोस् होइन, अहिलेसम्म गरेका छन् गर्न चाहिँ, तर बालेन सरको खुट्टा तान्न चाहिँ अझै पनि तान्न खोजेकै छन्।
जहाँ गयो तपाईँको घुस नदी काम नहुने, जहाँ गयो तपाईँको आफ्ना आफन्त मात्र हो होइन यहाँ त।
हो हो हो,
त्यसले गरेर नि युवाहरू विदेशिन परेको हो, बाध्यता छ।
बाध्यता छ।
उसलाई कसैले धक्का नदिउन्, धक्कै दिने मात्रै छन् त धेरै है, तर नदिउन्।
हो हो हो,
काम गर्नेहरू बिचको लफडा अनि कहिले केही न केहीको कारणले रोकिएको थियो, तर अहिले चाहिँ भइरहेछ।
रोकिएको थियो। हो, ए अझै फिन ए
अहिले धेरै राम्रो भयो अहिले त।
जेनजी भाइहरूले त्यसरी रगत बगाएर चाहिँ पठाएका छन् होइन सरकारमा, अब त्यसको चाहिँ रगत खेर नजाओस्।
हो। नमस्कार, म कृष्ण कटेल। धुलिखेल सूर्यविनायक सडक खण्डको यो काठमाडौँ प्रवेशको मुख्य नाका जस्तो अथवा धेरै बहुप्रतीक्षित आयोजना पनि हो। एकदमै धुलाम्य र हिलाम्य, पानी पर्दा हिलाम्य सडकबाट यात्रा गर्न बाध्य विवश सयौँ यात्रुहरू, सयौँ गाडीहरू र पानी नपर्दा उस्तै धुलाम्य हुने यो बाटो, यसलाई सडक विस्तारको आयोजना सरकारले अगाडि बढाएको निकै भइसकेको छ र पछिल्लो अवस्थाको विषयमा हामी सडक विभागका इन्जिनियर लगायत यो बाटो निर्माणको विषयमा स्थानीय जनताहरूसँग पनि कुराकानी गर्दैछौँ।
मेरो पार्वती खड्का।
ए भनिसकेपछि कति धुलो खाइयो त?
धुलो त धेरै खाइएको छ नि,
है, 4-5 वर्षदेखि धुलो खाइयो।
धेरै खाइएको खाइयो।
मेरो नाम ज्ञानमान श्रेष्ठ, सूर्यविनायक धुलिखेल सडक आयोजनाको सब इन्जिनियर र म चाहिँ सूर्यविनायकदेखि साँगासम्मको सेक्सन हेर्छु।
हजुर। ए अब हामीले धुलिखेलदेखि यो साँगासम्मको स्थिति हेर्दा धेरै ठाउँमा पिच पनि भइसक्यो होइन, काम पनि भइरहेको छ, यता पनि तपाईँको साइडमा पनि छँदैछ। यद्यपि अहिले मुख्य प्राथमिकता केमा दिँदै हुनुहुन्छ तपाईँहरूले काममा?
हाम्रो अहिले पछिल्लो प्राथमिकता भनेको यो साँगा नै थियो।
हजुर
हजुरले ठ्याक्कै यसको एक वर्ष अगाडि आउनु भएको थियो भने यहाँको दुःख सायद देख्नु भएको थियो होला। हामी नै पानी पर्यो कि साँगाको चिन्ता हुन्थ्यो, गाडी धकाल्नु पर्ने, गाडी फस्नुपर्ने, कति एम्बुलेन्सहरूलाई हामीले धकालेर उद्धार गऱ्यौँ।
हजुर
त्यो देख्दा चाहिँ यो साँगा चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ र बर्खामा चाहिँ कुनै पनि गाडीलाई यहाँ समस्या नहोस् भन्ने नै हाम्रो उद्देश्य थियो र त्यही उद्देश्य अन्तर्गत पहिलो चरणको कालेपत्रै हामीले सकायौँ।
हजुर।
तर यसमा फाइनल कोट दोस्रो चरणको हामी अस्फाल्ट कङ्क्रिट भन्छौँ, त्यो चाहिँ बाँकी छ। तैपनि हामीले एक लेभलको दुःख चाहिँ पार गऱ्यौँ साँगा क्षेत्रमा।
मेरो रुकमया खड्का।
धुलिखेल सूर्यविनायकको बाटो अत्यन्तै धुलो पनि खाइयो होला।
हजुर हजुर।
अब अहिले चाहिँ लगभग काम चाहिँ गर्दैछ जस्तो देखिन्छ, के छ अवस्था यताको?
अब हामीले हेर्दा त राम्रै छ, माटो मुटी थियो, अब अहिले बनाइराखेका छन्। यहाँ रोकिया पनि बालेनले बनाइदिया भनेका छन्, पैसा दिएछ भनेका छन् होइन।
हो हो,
अब हामीलाई त त्यही हो, अब यो राम्रो भइदिए सुविधा यही हो, अरू के चाहियो र?
त्यही त नि, छिटो छरितो होस् होइन
अब छिटो छरितो होस्।
नवराज खड्का।
है। धुलो खाइयो टन्नै
धुलो त कुरै नगरौँ न, के नि अब बल्ल अलिअलि ठिक होला कि जस्तो छ।
हो, धुलो पनि खाइयो, पानी पर्दा हिलोमा पनि धानै रोप्ने जस्तो पनि भएको थियो होला।
हिलो पनि हिँड्यो, ए भएको थियो नि यहाँ त, कति थियो कति थियो हिलो पहिला त, अहिले पो बल्ल अलिक ठिक भएको छ।
बाइकवाला लड्ने, गाडी पल्टिने अनेक
ए पल्ट्यो नि त्यो त अब कुरै नगरौँ न त्यो त।
हो। अब अहिलेको सरकार बालेन शाहको सरकारले चाहिँ ठेकेदारले काम गरेन भने कारवाही गर्छु, उस्तै पर भने रुखमै बाँच्छु भनेपछि त अहिले थाल खाउँ कि भात खाउँ भइरहेछ ठेकेदारहरूलाई।
अहिले त ठेकेदारहरू त अब कोही भाग्या पनि छन् होइन, अब कोहीले काम गरे पनि छन्, अब कोही अब गर्न नसकेर अब कता कता लुकेर पनि हिँड्या छन् होइन।
लुके हो, सही भन्नु। के कतिको लागत हो सर यो?
यो हाम्रो दुईवटा प्याकेज छ, सूर्यविनायकदेखि साँगा र यो फर्स्ट प्याकेज भन्छौँ र साँगादेखि धुलिखेल सेकेन्ड प्याकेज। सूर्यविनायकदेखि साँगासम्मको लागत चाहिँ अहिले 4 अर्ब 22 करोड जति टेन्टेटिभ छ भने साँगादेखि धुलिखेलसम्मको 4 अर्ब 62 करोड गरेर टोटलमा जोड्दाखेरि लगभग 9 अर्ब अलिक पुग्न पुग्छ।
ए
मेरो निपुण दुवाल। काम त अहिले भइरहेछ, अहिले काम जस राम्रै भइरहेछ। बिचमा भन्दा अहिले जस काम चाहिँ तीव्र गतिमै भनौँ न भइरहेछ।
हजुर, बिचमा अलिकति यो अनेक पश्चिमा मुलुकको द्वन्द्वले गर्दा मूल्य पनि बढ्यो, केही ठप्प चाहिँ भयो होला।
हजुर हजुर, एकदम।
अहिले चाहिँ फेरि सुरुवात भएको देखिन्छ हामीले पनि, होइन?
अनि फेरि यहाँ अलिक यो कम्प्लेक्स तपाईँको यो संरचना पनि कम्प्लेक्स छ नि त, पुलहरू यो पाइलिङहरू दुनियाँ गरेको छ यहाँ, त्यसले पनि टाइम लियो। जस काम चाहिँ भइरहेछ अहिले। हजुर
यो अन्डरपास जुन साँगाको होइन, अलिकति जाम घटाउन भनौँ अथवा आवजावतलाई अझ सहजता प्रदान गर्न पनि यो बनाइयो, कस्तो बनेको छ, के पाउनुभयो तपाईँहरूले चाहिँ?
होइन, अब यस्तो बन्न चाहिँ सहजताको हिसाबले त यात्रुहरूलाई सहजै भयो, तर अब यसो अब यहाँको स्थानीयहरूलाई चाहिँ तपाईँको भनौँ न यो बजार एरिया थियो पहिला, अलिकति व्यापारिक क्षेत्र थियो, त्यसलाई चाहिँ धेरै नै ह्याम्पर गरेको छ यसले होइन।
ए साइड वे त हुन्छ, यद्यपि मुख्य लेन चाहिँ बिचमा हुने भयो होइन?
हजुर हजुर।
अलि धेरै राम्रो भयो अहिले त,
अझै फिनिसिङ त गर्न बाँकी छ होइन?
फिनिसिङ गर्नु बाँकी छ।
अब एकदमै हामी हरेक वर्ष समाचार पनि पढ्छौँ, लेख्छौँ पनि, भन्छौँ पनि, विश्वले पनि समाचार पढ्छ, ओहो बनेपा बजार चुर्लुम्मै डुबेछ भन्छन् नि, होइन?
हजुर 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 हो। यहाँ अब अलि डुब्दैन, अब त त्यहाँ खोलो झिक्दैछन् होइन, अलि गहिराउँदैछन्, अब चाहिँ अलि यसपालि चाहिँ अलि नडुब्ला, नआउला, नत्र भने त डुब्छ।
है हो। अब भर्खरका तपाईँका छोरा पुस्ताका मान्छेहरू मन्त्री सांसद भएका छन् होइन, कोही इन्जिनियर, कोही डक्टर, कोही के पढेका, कोही विदेशमा गएर अनुभवी भएका होइन, त्यस्तालाई के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
हजुर हजुर। अब त्यही त सबैलाई यहाँ अब यहाँ यही यतै काम पाउन् होइन, विदेशतिर नजाउन्, अब यही राम्रो होस् होइन। सबै हामीले यहाँ अब भ्रष्टाचार नगरून् होइन त, अब अरू त के भन्नु छ र।
अब हेर्नु न, अब धेरै ठाउँमा पैसा खाने, लुक्ने अथवा के गर्ने ठेकदार थिए, अहिलेको नयाँ युवाहरूले ल्याए नि त परिवर्तन होइन?
हो
अब बालेन शाहको सरकारले चाहिँ कि काम गर्नुहोस् होइन भने कारबाही भन्ने कुरा छ नि त।
हो, एकदम राम्रो छ, तगडा हुनुहुन्छ बाबु, उहाँको जय होस्, फलोस् फुलोस्, राम्रो, योभन्दा उन्नति प्रगति देख्न पाऊँ, यति हो हामीलाई त।
है भनेको अहिलेको युवाहरूको सरकार यो बालेन शाह सहितको टिमलाई ठिकै भन्नुहुन्छ?
हजुर, एकदम राम्रो भन्छौँ हामी त।
छिटो काम होस्, जनताको पक्षमा होस्।
हजुर, सबै जनता पक्षमै होस्, राम्रो होस्, छिटो छरबिटो, उसलाई कसैले धक्का नदिउन्, धक्कै दिने मात्रै छन् त धेरै है, तर नदिउन्, सबैले बुझुन्, बुझेर काम गऱ्यो भने कामै गरे त हो, उनले त केही खानेपिने त गरेको छैन नि, छ त?
हो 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 छैन, काम मात्रै हो।
हो, काम मात्रै गरेको छ।
धुलिखेल सूर्यविनायक सडक खण्ड जुन सरकारको उच्च प्राथमिकतामा पनि परिरहेको क्षेत्र हो, वर्तमान सरकारले पनि छिटो चासोका साथमा लिएको यो क्षेत्रको धुलाम्य बाटो अहिले भने लगभग प्राय केही ठाउँ बाहेक सबैतिर धुलो कम भइसकेको छ। दर्शकवृन्द, धुलिखेल सूर्यविनायक सडक खण्डको यो स्तर उन्नतिको दृश्य देखाइरहँदाखेरि हामी यति बेला साँगामा रहेका छौँ। यो साँगा क्षेत्रमा चाहिँ अन्डरपास निर्माण लगभग सकिएको छ। यो दृश्यमा देख्न सक्नुहुन्छ यो काम लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। अहिले वर्तमान सरकार आइसकेपछि भने काम एकदमै द्रुत गतिमा पनि अगाडि बढेको हामीले देखिरहेका छौँ। शुभ नाम हजुरको?
हजुर, मेरो गणेश।
ए स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीय यहीँको हो।
ए अब धुलो त वर्षौँ खानुभयो होला तपाईँहरूले होइन, के छ?
यो भइसक्यो 2 वर्ष लगभग खाइयो होला, 2 वर्ष पनि बढी भयो कि।
हजुर
अब अहिले चाहिँ अब काम भइरहेछ भनौँ न रफ्तारमा।
हजुर,
अहिले त्यो कहिले के कहिले होइन के इरिट हुन्छ नि है,
हुन्छ, कहिले महँगी बढ्छ होइन?
त्यो भन्छु म, त्यो भन्छ है।
ए ओके, एडिट हुन्छ, मजाले हुन्छ, सोचेर भन्नु न के। बिचमा महँगी बढ्यो होइन?
यो खासमा चाहिँ तपाईँको अब अस्ति अमेरिका इरानको यो युद्ध अब भयो तपाईँको, त्यसै गरी अब बिस्तारै कहिले यो अब आन्तरिक के भनौँ न अब लफडा होइन, काम गर्नेहरू बिचको लफडा, अनि कहिले के केही न केहीको कारणले रोकिएको थियो।
लफडा रोकिएको थियो।
तर अहिले चाहिँ भइरहेछ भनौँ, अब लगभग 70-80% चाहिँ भयो, तर अब 20% चाहिँ बाँकी नै छ, 20-30%।
एकदमै। अब यहाँ अलिकति फिनिसिङ सकिदियो भने तपाईँहरूलाई पूर्ण रूपमा धुलो लगभग कम हुन्छ।
अब यो फिनिसिङ त्यो बनेपा बजारहरू पुरै राम्रोसँग पिच भयो, यताउति भयो भने चाहिँ हामीले धुलो खान नपर्ला।
एकदमै। अब अहिलेको अवस्थामा चाहिँ बनेपा बजार जुन पुल बजार भन्छ अथवा आसपासको क्षेत्र चाहिँ यो वर्ष पनि बाढी उर्लियो भने अलिक जोखिमै छ।
त्यो त त्यो त्यहाँको त्यो ढल निकास व्यवस्थापन राम्रोसँग भएन भने तपाईँको त्यो त वर्षी नै त्यहाँ त बाढी आउने, त्यहाँ डुबान हुने त्यो त समस्या छँदैछ। त्यसले गर्दा अनि मेन चाहिँ त्यही हो भनौँ न।
एकदमै। अब यो अवस्थामा नजिकै अण्डरपास पनि बनेको छ साँगामा होइन सर, लगायत उता काठमाडौँ भक्तपुर साइडमा पनि अब पिचका कामहरू धमाधम पनि हुँदै रहेछ। कतिको आशा गर्न सकिन्छ अहिलेको वर्तमान सरकारले, बालेन सरकारले चाहिँ वास्तवमै काम अब गराउँछ है भन्ने आशा कतिको छ जनतालाई?
त्यो त आशा गरेरै भोट हाल्यो अस्ति होइन, आशा गरेरै हालिएको थियो, अब गर्दै पनि हुन्छ उहाँले, त्यही आशा गरेरै अब बसौँ होइन।
हो, धेरै आयोजनाहरू जुन ठप्प थियो त्यसलाई पनि सुचारू अहिले सरकारले गराएकै छ भनेपछि अहिलेको सरकारले चाहिँ केही रफ्तार लिन्छ कि भन्ने आशा गर्न सकिन्छ?
अहिलेको अब हेर्दै जाउँ, अब 5 वर्षको अन्तरालमा के के गर्नुहुन्छ उहाँले, उहाँको सरकारले।
3 महिना त भयो भर्खर।
3 महिना त भयो, 100 दिन कट्यो भनौँ न।
हो,
अनि अब त्यही अनुसार अब कसरी उहाँले चाहिँ गर्नुहुन्छ त्यो हेर्दै जाउँ।
हेर्दै जाउँ। हो, यो बिचमा छ नि सर, जस्तो धुलिखेल सूर्यविनायक सडक खण्ड, अब तपाईँहरू पनि यहाँको स्थानीय भएकाले कतिपय थाहा होला, केही जग्गाको विवाद, मुआब्जाको विवाद त्यस्तो केही छ?
त्यो चाहिँ मलाई खासै थाहा भएन होइन, जानकारी छैन।
जानकारी छैन।
तर विवाद चाहिँ म बाहिर हुँदाखेरि नै यहाँ जे भए नि बनेपामा अलि रोकावट गरेको थियो बाटोको लागि भनेर सुन्नमा आएको थियो बजारको त्यहाँका बासिन्दाबाट।
हो, बनेपा बजारमा एकदमै। अब अहिलेको अवस्थामा तपाईँ आफै पनि एउटा देश विदेश घुमेर आएको युवा हुनुहुँदो रहेछ होइन? वर्तमान सरकार जो जेनजी भर्खरका युवाहरूले रगत बगाएर आएको परिवर्तन हो होइन, बालेन शाहले नेतृत्व गर्नुभयो, काठमाडौँको मेयर हुनुहुन्थ्यो, अहिले देशकै प्रधानमन्त्री हुनुहुन्छ। के सुझाव छ तपाईँको सरकारलाई, के भन्न चाहनुहुन्छ?
अब सुझाव त
यो तपाईँको साइडको साइड सबै क्लियर भइसक्यो, केही विवाद त छैन जनताहरू?
साइट क्लियरेन्स लगभग कम्प्लिटै भएको छ। एक दुईवटा घरहरू यो साँगापारीको अलिकति केही घरहरू थोरै फुल डिसमेन्टल गर्नुपर्ने त छैन, पार्सियल डिसमेन्टल गर्नुपर्ने घरहरू बाँकी छ, उहाँहरूलाई पनि हामीले भनिराखेका छौँ।
हजुर।
र यता भाटीढोकुरतिर पनि केही केही बाँकी छन्, म्याक्सिमम् 90% भन्दा माथिको चाहिँ क्लियर भइसकेको छ। केही हडलहरू त हामी हटाउँदै
ए, कतिको ठेकेदारहरूले कतिको मान्दैछन्, टेर्दैछन् तपाईँहरूको कुरालाई?
होइन, उहाँहरू काम गर्न एकदमै इच्छुक नै हुनुहुन्छ। यस्तो गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो असहयोगै गरिराख्नु भएको छैन। तैपनि कहिलेकाहीँ अहिले कन्स्ट्रक्सन मटेरियलको अभाव पनि थियो र सँगसँगै यो उच्च मूल्य वृद्धिको कारणले उहाँहरूले हामीले भने जति र उहाँहरूले सेड्युल दिनुभएको जति चाहिँ मिट गर्न अलि सक्नु भएको छैन। हामीले चाहेको तैपनि उहाँहरूले सकेको कोसिस चाहिँ गरिराख्नु भएकै छ।
एकदमै। यो जुन सूर्यविनायकदेखि साँगासम्मको कति दूरी हो यो चाहिँ?
यो सूर्यविनायकदेखि यो साँगा कटेर अलिकति अगाडि नासिका मन्दिर देख्नुहुन्छ, त्यहाँसम्म 7.5 किलोमिटर, 7.5 किलोमिटरको चाहिँ यो पहिलो प्याकेज एउटा खण्ड।
हो, ए एउटा खण्ड त्यो हो, योभन्दा अलिक छोटो खण्ड चाहिँ पारी होला होइन?
र होइन, त्यहाँ हाम्रो नासिका मन्दिरदेखि धुलिखेल चोकबाट पनि अलिकति अगाडिसम्म गर्दाखेरि उतापट्टिको 8.3 किलोमिटर छ, यताको 7.5 गरेर टोटल चाहिँ सूर्यविनायकदेखि धुलिखेलसम्म 16.8 किलोमिटर हो।
ए भनेको अर्थ अब लगभग सरकारले 1-1.5 वर्षमा पनि कुर्नुपर्छ पर्दैन यो सम्पन्न हुनलाई?
यसको म्याद चाहिँ यही 83 सालको फागुनसम्म छ, त्यतिमै सकाउनु पर्छ भनेर नै उहाँहरूले त्यही अनुसार सेड्युल पेस गर्नुभएको छ।
हजुर हजुर।
र माननीयज्यूहरूको र नयाँ सरकारको सबैको यसमा अलिकति चासो पनि छ र यही समयभित्र नै सकाउने भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छौँ।
स्वयं पूर्वाधार मन्त्री सुनिल लम्सालले पनि यहाँको यो अन्डरपासको भिडियो पनि हाल्नुभएको थियो, काम चाहिँ हुँदैछ भन्ने खालको खबरदारीका कुराहरू पनि छन्। भनेपछि त जे होस् अब समयावधिमै सक्नको लागि प्रेसर दिँदै हुनुहुन्छ।
एकदमै एकदमै।
अलिकति पेट्रोलियम पदार्थ अथवा भनौँ कतिपय भाउहरू पनि अलिक कम हुँदैछ भनिसकेपछि सहज पनि हुँदै होला। उहाँहरू अब चाहिँ अलिक एक्टिभ हुनुहुन्छ कि होइन, के भन्न सकिन्छ?
अब चाहिँ अलि एक्टिभ हुनुहुन्छ पक्कै पनि। उहाँहरूलाई हामीले पनि पटक पटक पत्राचार पनि गरिरहेका छौँ, काममा तीव्रता ल्याउनु पर्यो, म्यान पावर थप्नु पर्यो भनेर। अब उहाँहरू पनि तत्तिराख्नु भएको छ, सायद योभन्दा अझै तीव्रता लिएला भन्ने आशा गरौँ।
एक हिसाबले कतिपय लेनहरू त सडक पिच भइसकेपछि धुलो कम खाइएला होइन, यद्यपि निमिट्यान्ने त भएको छैन होइन।
छैन छैन।
यसको लागि के छ सर तपाईँहरूको आयोजना अन्तर्गत यो एक चरण काम सकिसकेपछि सडकको ब्युटिफिकेसनका कुराहरू होलान् होइन, कतिपय अवस्थामा आइल्यान्डका कुराहरू होलान्, के के छ यो अवस्थामा चाहिँ?
छ, हाम्रो यस्तो छ, यो जुन मेन लेन 4 लेनको छ, लेफ्ट साइड 2 लेन र राइट साइड 2 लेन हुन्छ भने बिचमा चाहिँ 3 मिटरको मिडियन बस्छ।
हजुर
त्यो मिडियनमा चाहिँ ग्रिनरी जोन जस्तो तपाईँहरूले उताबाट कोटेश्वरतिरबाट आउँदै गर्दाखेरि सूर्यविनायकसम्म आउँदाखेरि बिचमा जुन ग्रिनरी जोन देख्नुहुन्छ त्यस्तै जोन बनाउँछौँ हामी।
हजुर हजुर
र हाम्रो चाहिँ लाइटको व्यवस्था पनि छ, नाइटमा हिँड्दाखेरिलाई चाहिँ अँध्यारोमा हिँड्नु पर्दैन।
हजुर
अनि त्यसपछि अन्य ब्युटिफिकेसन कामहरू, थर्मोप्लास्टिक पेन्टिङको कामहरू, त्यसपछि साइनबोर्डहरू राखिसकेपछि र ठाउँ ठाउँमा अझै पेन्टिङको कामहरू पर्याप्त भइसकेपछि यसको सौन्दर्यता चाहिँ छुट्टै रूप लिनेछ।
एकदमै। यो भइरहँदाखेरिको अवस्थामा चाहिँ हामी जसरी यहाँले भने जस्तो कोटेश्वरदेखि सूर्यविनायकसम्म भनौँ अथवा माइतीघरसम्मै भनौँ, अरनिको हाइवे हो नि त यो होइन, उता जे हो मापदण्ड जस्तो हो त्यस्तै बन्दै आउने हो।
हजुर, उताकै ठ्याक्कै त्यस्तै कपी पेस्ट्री त नभनौँ होइन, लगभग लगभग त्यस्तै हो। हाम्रो अहिले चाहिँ पुरानो रोडको सेन्टर लाइनबाट दायाँ बायाँ, दायाँ 75 फिट बायाँ 75 फिट गरेर 150 फिटमा काम भइरहेको छ।
उता जगाती लाइन भनौँ अथवा यतापट्टिको कुराकानी गर्ने हो भने पनि, अथवा यो बिचको पहाडको कुरा गर्दाखेरि क्षेत्रफल अलिक फरक हो, रोडको साइड कि के हो?
यस्तो छ, सूर्यविनायकदेखि पलासेसम्म आउँदाखेरि हाम्रो लगभग 5.5 किलोमिटर जति सेक्सन चाहिँ 4 लेनको छ।
हजुर हजुर
त्यो पलासीदेखि फेरि ठ्याक्क यो अन्डरपाससम्म चाहिँ, सरी सूर्यविनायकदेखि पलासीसम्म 6 लेन भयो, पलासीदेखि यो अन्डरपाससम्म चाहिँ 4 लेन मात्रै छ र अन्डरपास कटिसकेपछि फेरि 6 लेन नै सुरु हुन्छ।
हजुर 4 लेन 6 लेन एकदमै।
हजुर,
जे होस् पछिल्लो समय आयोजनालाई पनि अब सम्बन्धित सडक विभाग भनौँ, मन्त्रालय भनौँ होइन, त्यहाँबाट पनि अलिकति चासो चिन्ता के हुँदैछ भन्ने खालको कुराहरू छँदै थियो होइन, ठेकदारको आफ्नै पीडा छँदै थियो। अब चाहिँ अलिकति रफ्तार हुन्छ कि भन्ने आशा गर्न सकिन्छ काममा।
एकदमै एकदमै हामी एकदमै उत्साहित छौँ, समयमै सकाउनलाई हामी पनि उत्साहित छौँ।
तपाईँहरू उत्साहित हुनुहुन्छ?
यहाँका जनप्रतिनिधिहरूले पनि त्यही अनुसार चासो दिइराख्नु भएको छ, स्थानीयहरूको पनि चासो छ, सबैले समन्वय गरिराख्नु भएको छ र छिट्टै सकाउँ भन्नेमा सबैको जोडबल छ।
हस्, धन्यवाद सर सबैजना।
हस्, धन्यवाद।
चेन्जी भाइहरूले त्यसरी रगत बगाएर चाहिँ पठाएका छन् होइन सरकारमा।
हो
अब त्यसको चाहिँ रगत खेर नजाओस् होइन, त्यो रगत खेर नजाओस् र त्यही अनुसार देश विकास गर्न पर्यो।
हो
अब युवा पुस्ताहरूलाई हुने गरी अनि उनीहरूको मर्का बुझेर देशलाई अगाडि बढाउनु पर्यो।
एकदमै। र अर्को कुरा अलिकति भ्रष्टाचार पनि छ देशमा, त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो।
त्यो पनि एकदमै यो भ्रष्टाचारले चाहिँ लास्टै हाम्रो देश डुबाएकै भ्रष्टाचारले नै भन्नु पर्छ।
नातावाद, कृपावाद,
नातावाद क्रिता त्यो भनौँ न, त्यसैले हो।
हो हो
अनि तपाईँको जहाँ गयो तपाईँको घुस नदिई काम नहुने, जहाँ गयो तपाईँको आफ्ना आफन्त मात्र हो होइन यहाँ त।
हो हो हो
अनि त्यसले गरेर नि युवाहरू विदेशिन परेको हो, बाध्यता छ।
बाध्यता छ। त्यो खालको सुशासन र एउटा विकास, रोजगारी, यस्तै समृद्धि, यो बाटो जुन एउटा योजना हो, सरकारको लगानी छ, जनताको होइन एउटा पाइला पाइलामा तिरेको करको लगानी छ, त्यसलाई सही सदुपयोग गर्नु पर्यो।
अनि त्यो त गर्नै पर्यो तपाईँको।
यो बिचमा अरू केही छ सर? तपाईँहरूको यहाँ ढलका कुरा हुन सक्छन्, पानी निकासका कुरा हुन सक्छन्, पुराना सम्पदाका कुरा हुन सक्छन्, यो हाइवेमा होइन केही कुराहरू अरू केही थप्नुपर्ने केही कुरा छ?
यस्तो छ, अब तपाईँ यो यहाँनिर जहाँनिर बस पार्क बनिएछ नि, यो बस स्टप बन्ने ठाउँ चाहिँ नि हाम्रो यो जात्रा तपाईँको नयाँ वर्षमा वैशाख 1 गते जात्रा गरिन्छ नि, बिसका जात्रा भन्छ क्या नेवारमा, हो त्यो चाहिँ जात्रा गर्ने थलो हो त्यो।
ए ए हो
त्यसलाई चाहिँ अब अलिकति पौराणिक हिसाबले जात्रै चाहिँ नि हुने देखिने हिसाबले त्यस्तो स्ट्रक्चर बनाउनु पाए पनि हुन्थ्यो होइन।
ए
अनि अरू भनेको मैले भर्खर तपाईँलाई कुरा राखेँ, यो तपाईँको यो खोला चाहिँ नि अलिक साँगुरेको अवस्था छ, यो हाइवेले गर्दाखेरि खोला अलिकति चाहिँ नि सर्यो, अनि त्यसले गर्दाखेरि उताको तपाईँको पुरानो बाटो जुन यो अरनिको राजमार्ग नबन्दाखेरि गाडी पुरानो बाटो त्यताबाट हिँड्थ्यो नि, त्यो बाटोलाई चाहिँ नि तपाईँको यो खोलाले चाहिँ भोलि पर्सि अब तपाईँको बहाव बढ्दाखेरि चाहिँ यो बाटो मासिने स्थिति छ।
हो, त्यो राखौँ, अनुहारमै राखौँ। हजुर, भित्तो कटान गर्ला।
त्यही भएर यो तपाईँको बस स्टपबाट चाहिँ गणेश मन्दिरसम्म चाहिँ जसरी हुन्छ यो पुरानो बाटोलाई चाहिँ बचाउनलाई अब पक्की वाल लगाइदिनु भन्ने चाहिँ आग्रह हाम्रो स्थानीयबाट पनि।
यो खरेपारीपट्टि
हजुर हजुर, यो खोलाबाट त्यो छ।
हो,
अनि।
मेरो कल्पना खत्री।
स्थानीयवासी हुनुहुन्छ। कुन ठाउँ भन्छ यसलाई?
यसलाई 25 किलो डाबर भन्छ।
ए हो है, बनेपा बजार छेउ।
हजुर।
अब हुन त बिचमा अलिकति विषम परिस्थिति थियो, तेलको मूल्य पनि बढ्यो, तैपनि अब अहिलेको फागुन 21 गते तपाईँलाई थाहा छ, पोहोरको भदौमा त्यत्रो काठमाडौँमा आन्दोलन भयो जेनजीहरूले होइन, यतै पनि कता कता आगो लाए सरकारी निकायमा, केटाकेटी मरे। त्यसरी परिवर्तन लिएर आएको सरकारले अलि ठेकदारलाई पेलेपछि त पिच पनि भएछ यहाँ होइन, कस्तो काम हुँदैछ?
अहिले चाहिँ राम्रै भइरहेछ। अब यहाँ यस्तो बिग्रिया ठाउँ ठाउँमा चाहिँ बनाएको छैन। अब यो चाहिँ छिटो बनाउनु त पर्ने हो, खै बनाएको छैन।
हजुर, हो, पहिलेको भन्दा चाहिँ अलिक छिटै भइरहेको छ।
अहिले त भएको हो, धेरै नै बनिसक्यो अहिले है, पहिलाभन्दा धेरै भइसक्यो अहिले राम्रो।
साँगामा पनि अन्डरपास भएछ।
साँगा नि राम्रो भइसक्यो। अब यहाँ नि यति बनाएर राम्रो यो धुलो सुलो उड्नु नउड्ने मान्छेहरूलाई कति असर समस्या छ नि यहाँ बाटोमा, धेरै समस्या छ।
हो,
अब यति चाहिँ राम्रो गरिदिनु हुन्थ्यो भन्ने हामीले त्यही भनिरहेको छौँ।
ए तपाईँहरूलाई अब तपाईँ अहिलेको जमानामा जसलाई पनि थाहा छ, तपाईँ जतिको यो सहर क्षेत्रमा बस्नेलाई त थाहा छ, बालेन शाह चिनि नै हाल्नुहुन्छ, उहाँहरूको टिमको काम कस्तो लागिरहेको छ?
अहिलेसम्म त खोइ राम्रै जस्तो लाग्छ। अब हामीले सामान्य त देखाएको छैन, अब भने सुन्दा चाहिँ राम्रै, बोलीमा चाहिँ राम्रै छ। अब अझ राम्रो होस् भन्ने हामीले नि अब सबैले त्यही बालेनले राम्रो गर्छ भनेर यत्रो वर्ष अरूलाई दिया भोट उसैलाई दिएर प्रगति होला भनेर गरे हो।
हो
अब अहिलेसम्म खोइ गरेको छ भने अब हुँदै त बाटो त अब राम्रै छिटै बनाउँदैछ, बन्छ।
हो हो, भ्रष्टाचार गर्नु भएन, जनताको पैसा खानु भएन, जति तलब हो त्यति खाएर मजाले काम गर्नु पर्यो।
खानु भएन त्यही भने उसले खान नि भनेको थियो, अब खान्न गर्छु राम्रो त भनिरहेछ। अब सबैलाई भन्न त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई समाउँछु भनिरहेछ। अब त्यो भने अनुसार बोले पुरा गऱ्यो भने त फेरि भोलि पर्सि पालो आइहाल्छ।
हो त नि, टक्क यो हो
हामीले अहिले राम्रो गरे फेरि भोलि पर्सि उसैलाई राम्रो दिने हो।
हो, मजाले पानी आएपछि ढल मजाले बग्ने, बिचमा फुल फुल्ने होइन, यति धुलो पनि नउड्ने, चट्ट आहा, विदेशीहरू आएर पनि वाउ गर्दै फोटो खिचुन्।
त्यस्तो त्यस्तो छिटो छिटो चलाउनु पर्यो राम्रो। त्यही भने अब चाहिँ राम्रो भएछ भन्ने भओस् न होइन, त्यही
हो, यो बाटो भने जस्तो भइसकेपछि त यो बनेपाको अझ मूल्य बढिगयो नि।
बढ्छ नि, राम्रो नै हुन्छ।
हो
अब उसको झन् उसलाई नै हुन्छ नि, अब लातालिङ्ग त भयो थियो अहिले बनाएको त हो।
हो त, हाइवेमा काठमाडौँमा जागिर खान्छ सिंहदरबारमा मान्छे बास बस्ने यता आउँछ नि आनन्दले होइन, बाटो राम्रो भएपछि त।
त्यही भनेर अब त्यही भनेर त भने हो। अब राम्रो गर्छु नि भनेको छ, खोइ गरेर अब अस्ति अस्ति गर्ने नि भनिरहेको थियो, अहिले पानी आएर होला। अब पिच त हुँदैछ राम्रो ठाउँ ठाउँमा।
हो, उता भइरहेको रहेछ धमाधम।
यहाँबाट त निकै बनाइसकेको छ अहिले, बनाउन त बनाएको छ।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाहलाई अब यहाँभन्दा पनि राम्रो राम्रो गर्नु, हामीले त धेरै राम्रो गरेर प्रगति गरे, फेरि भोलि पर्सि उहाँलाई नै हामी सम्झिन्छौँ क्या, त्यही भनेको छौँ हामीले।
हो,
एउटा चाहिँ यो हाम्रो पुरानो बाटो, यो माथि बस्ती पनि छ, यो इटचा जाने बाटो, यो पनि अहिले त बाटो तपाईँ देख्नुहुन्न। यो चाहिँ पहिला गाडी नै गुड्ने बाटो हो। त्यो चाहिँ अब राज्यले कसरी, अब हामीले इन्जिनियरहरूलाई सोध्दैछौँ, सोद्धाखेरि चाहिँ उहाँले होइन यसको डिजाइन भइरहेछ, गाडी चाहिँ गुड्छ यसमा भन्ने चाहिँ भनिरहनु भएको छ। यो पनि एउटा चाहिँ बाटो बनाइदियो भने सबैलाई सहज हुन्छ। माथि चाहिँ धेरै यो तपाईँको सूर्यविनायक चाहिँ नि नगरपालिका पनि सबै यसले आशापुरी महादेव तपाईँलाई थाहा होला, त्यहाँसम्म पनि जाने बाटो हो क्या यो।
ए हो, ए
यसलाई चाहिँ नि चाहिँ बाटो निर्माण चाहिँ तीव्र गतिमा भइदियो हुन्थ्यो भन्ने हो।
एकदमै।
हजुर
अब विषम परिस्थितिको बिचमा पनि जुन कामहरू रोकिएको पनि थियो, यद्यपि अहिले वर्तमान सरकारले ठेकदारहरूको विषयमा पनि काम कि काम गर्ने नत्र कारवाही भोग्न तयार हुने भन्ने खालको जुन किसिमको कडा ल्याइसकेपछि धेरै ठाउँमा कामहरू पनि सुरुवात भएको देखिन्छ नि।
हजुर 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 एकदम।
यो विषयमा चाहिँ यो धुलिखेल सूर्यविनायक सडक खण्डको विषयमा चाहिँ के भन्न, के सुझाव छ सरकारलाई तपाईँहरूको? केही कमी कमजोरी छ कि?
अब यस्तो छ, तपाईँको यो बाटो बनेको लगभग करिब 3 वर्ष चान्चुन भयो होइन। अब चाँडै चाँडै चाहिँ बनेर धुलो खान नपाइए हुन्थ्यो होइन, त्यो भन्ने नै सुझाव हाम्रो आग्रह भनौँ न।
हो,
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
बालेन शाहले अब गर्न चाहिँ राम्रै गरेको छ अहिलेसम्म।
हो, अब यो फिनिसिङ गर्नु पर्यो होइन, यता साँगामा पनि अन्डरपास पनि बनाइसक्यो होइन,
हौ हो, त्यहाँ नि बनाइसक्यो।
के सुझाव छ सरकारलाई तपाईँको?
सरकारलाई त अब राम्रो काम होस्, राम्रो गरून् होइन, अरूले भन्दा नि अब बालेन सरकारले चाहिँ राम्रो गरे देख्न पाइयोस् होइन। अहिलेसम्म गरेका छन् गर्न चाहिँ होइन, तर बालेन शाहको खुट्टा तान्न चाहिँ अझै पनि तान्न खोजेकै छन्, तानेकै छन्, जसरी हुन्छ झारौँ त्यसलाई होइन भनेकै छन् अझै पनि।
तानेकै छन् भनेकै छन्।
तर उसले चाहिँ नि अब कसैको कुरा नसुनिकन आफ्नो दिमागले
हो, बोलेर होइन काम गरेर देखाउनु।
काम गरेर देखाइरहनु भएको छ।
हो, हस्, thank you.
ल हस्।